वाबु चिन्डो राख्नु भएछ र सन्तोष सर पानी हाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ चिटिक्कको बनाइसक्नु भएछ यहाँको डाँडा।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार है सन्तोष सर।
ए तपाईँ के हो यार?
हेत्तेरिका चिटिक्कैको बनाउनु भएछ त सर।
सर हो, welcome छ सरलाई धेरै धेरै।
हेत्तेरीले धन्यवाद हजुर।
सर फर्स्ट टाइम हो यहाँ?
कहाँ फर्स्ट टाइम अस्ति आएको होइन, दुई तिनचोटि।
ए हो त म त। सर नमस्कार है।
ल है,
यो चाहिँ बिरुवाहरू राख्ने क्या, गमलाहरू।
ल चिटिक्कको
यो आउँदो 29 गते मङ्सिर हाम्रो पूर्णिमाको दिन चाहिँ उधौली कार्यक्रम छ नि सर।
हजुर। हजुर।
त्यसको लागि चाहिँ यहाँ विशेष गरेर यो उद्घाटन पनि छ क्या हाम्रो यो वाबुलाई हामीले यहाँनिर तपाईँको त्यो चाहिँ रिबन काटेर उद्घाटन गर्दैछौँ।
ए
अनि विशेष गरेर त्यसको लागि चाहिँ हामी सबैजना नगरका वासीहरू चाहिँ खटिरहेछौँ। जो जो भ्याइन्छ उहाँहरू आउनुहुन्छ, फुल बिरुवाहरू पानी हाल्ने, अलिकति यसलाई राम्रो पनि बनाउने भनौँ न,
हजुर हजुर। ए
ओहो जय किराँत।
राम्रो बनाउनु। अब यहाँ चाँडै यहाँ हाम्रो यता उहाँको पनि ठुलो योगदान छ होइन।
ए
उहाँको अनुहार देखाउनु मन लाग्यो मलाई, ब्याकमा हुन्छ जहिले पनि। उहाँको टेलिभिजनको पनि यहाँ नाम चाहिँ हामीले उहाँमा लेखिदिएको छौँ, सिलिचुङ टेलिभिजनको होइन उहाँको।
ए
र उहाँ हाम्रो भीम सरको पनि नाम श्रमदान उहाँले पनि गर्नुभएको र उहाँको पनि नाम छ है सर। यता हेर्नुहोस् है फेरि गर्नुभएको छ उहाँले श्रमदान यहाँ आएर, अनि उहाँले पनि धेरै गर्नुभएको छ।
भीम दाइले गर्नुभयो त? ए
अनि यहाँ उहाँहरूको नाम पनि यहाँ
ए
यहाँ त बनिसकेछ त, अब
हाम्रो भनिसक्यो। यहाँको मार्बलको फिटिङ बाँकी छ, अब 15-20 दिनमा अब सबै लगभग
मार्बल फिटिङ गर्नुपर्छ सक्यो होइन।
यो चाहिँ सर कसरी गर्नुभयो?
भयो।
यो चाहिँ कोही दाताहरूले स्पोन्सर गर्नुभयो कि तपाईँहरूले पैसा उठाउनुभयो?
यो सबैलाई हात जोडेर नमस्कार गरेर ढोगेर उहाँहरूलाई होइन, घर घरमा गएर आह्वान गरेर उहाँहरूले थोपा थोपा मिलेर सर हामीले, अनि जो जसले त्यहाँ सहयोग गर्नुभएको छ नि सबैको यहाँ नाम हुनेछ सर, सबैको नाम हुन्छ।
हजुर। ए
जति जति पैसा दिनेछ त्यो पैसा दिनेको नाम पनि हुन्छ, अनि श्रमदाताहरूको पनि सबैको नाम हुन्छ, अनि सल्लाहकारको नाम हुन्छ, संस्थाहरूको नाम हुन्छ सर।
ए हजुर।
त्यसरी नै हामी सबैको। त्यसले त हाम्रो भीम सर, उहाँ सरको त यहाँ अग्र रूपमा विशेष धन्यवादको पात्र चाहिँ उहाँ पनि हो।
ए अनि यो रोजन सरले बनाउनु भयो कि क्या?
रोजनबाटै आएको, रोजन आर्ट छ नि त्यहाँ।
रोजन आर्ट जस्तो देखिरहेको छ हाम्रो रोजन सर धरानबाट।
यो हजुरलाई मैले भनिहालेँ, रोजन सरले खास यो 40,000मा बनाउनु हुँदो रहेछ।
हजुर।
यो चाहिँ हाम्रो क्याप्टन जेनरल साहबले जिम्मा लिनुभएको थियो, उहाँको आफन्त हुनुहुँदो रहेछ।
ए
40,000मा उहाँले सुरु भन्नुभएको थियो, पछि चाहिँ हाम्रै लागि भनेर चाहिँ उहाँले 10,000 डिस्काउन्ट गरिदिनु भएको रहेछ, 30 भयो।
हजुर, 30मा गरिदिनु भयो।
अनि गाडी भाडा 1,500 रहेछ उहाँसम्म आउनु यहाँ, लगभग उतापट्टि खर्च हामीले 31,500मा चाहिँ उहाँले गरिदिनु भएको छ।
हजुर। ए ल, यो बाबु चिन्डो ल ठिक छ, चिटिक्कै बनाइसक्नु भएछ।
यो चाहिँ वाबु चाहिँ ल यसरी बनाएको छ।
पहिले यो डाँडा भत्काउँदा भत्काउँदा थेउले उठ्ने गरी होइन सर?
अब सरलाई म भनिहाल्छु, अब हाम्रो काम भनेको अब 2-4 दिनभित्र मार्बल सुरु हुन्छ यहाँ गर्न। त्यसपछि लाएर यो हामीले यो विभिन्न ठाउँलाई चाहिँ सम्याउँछौँ, मिलाउँछौँ श्रमदानबाट, एक शनिबार चाहिँ पुरै। अनि अलिकति पैसा सहयोगदाताबाट आउनेवाला छ, त्यो आएपछि हामी बाँसलाई छ नि, यो बाँसलाई पनि हाम्रो 3 कलर छ नि सर, सेतो, पहेँलो, हरियोले।
हजुर।
यसलाई गरेर चाहिँ हामी यो डाँडामा चाहिँ हामी हाम्रो पूजापाठ गर्नेछौँ सर। यो आउने मङ्सिर पूर्णिमामा
अब त्यो माथि चाहिँ पूजा गर्ने ठाउँमा डाँडा चाहिँ।
पूजा गर्ने ठाउँ शुद्ध ठाउँ, त्यहाँ चाहिँ अब तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, प्रायः हाम्रो चुलामा त जो पाते छिर्नु भएन नि त, एउटा भनाइ छ नि त।
ओहो हो,
त्यसले गर्दाखेरि यहाँसम्म चाहिँ सबैजना यहाँ चाहिँ सबै समुदायहरू आउनु पाउनु हुनुभयो होइन।
छिर्न होइन हेर्न पनि भएन त्यहाँ।
यहाँसम्म चाहिँ आराम फोटो खिच्ने, नाचगान गर्ने, इन्जोय गर्ने होइन, कुराकानी गर्ने हुनुभयो, रिफ्रेसमेन्ट लिने।
हो,
माथि चाहिँ विशेष गरेर हाम्रो नाचसुङहरू तपाईँ हामी नै समय समयमा माथि छिरेर
तपाईँ त यो हर्क साम्पाङको श्रमदान अभियानबाट प्रभावित भयो भन्नुहुन्थ्यो होइन? यसपालि त सुम्निया रङकन्सन झन् भव्य भयो, कस्तो हेर्नुभयो कि हेर्नु भएन तपाईँले केही भिडियो?
होइन हेरेँ सर, मैले टिभीबाट हेरेँ, एकदम राम्रो उहाँको एउटा झन् उहाँलाई त अब उहाँको त कुरा जति गर्यो त्यति कम हुन्छ होइन।
हजुर।
उहाँलाई त एउटा समग्र नेपालीले अर्कै रूपमा हेरिसकेका छन् क्या, उहाँको स्थानै एउटा अलिक अर्कै लेभलको छ जस्तो मलाई लाग्छ होइन। त्यो सबै उहाँको इमान्दारिताले हो र उहाँले गर्नुभएको काममा चाहिँ एकदम 100% हाम्रो समर्थन छ। र अब जानु त उहाँ गएर पनि अब गर्नु त मन लाग्छ, तर यताको पनि हाम्रो पनि अब हामीले पनि यो ठाउँको पनि प्रतिनिधित्व गर्नुपर्छ
तपाईँले पनि अभियान चलाइरहनु भएको छ श्रमदान होइन?
होइन सर।
अब के के गर्ने योजनामा छ सन्तोष सर? तपाईँको श्रमदान अभियान चाहिँ के के गर्नुहुन्छ अब?
अब सर हामी अब यो ठाउँमा गऱ्यौँ, यो हुँदै अब वडातिर सरसफाइ अभियान हुन्छ, रक्तदान कार्यक्रम हुन्छ, यस्तै सर हामी लाग्छौँ बिस्तारै। प्लस यो अलिअलि यसलाई मिलाउने कामहरू पनि छ विभिन्न होइन। यतिकै बस्ने कुरा चाहिँ आएन, जस कता कता पर्छ उतै उतै। अब यो भोलि जस्तो लाग्छ मलाई हात्तीवनमा, तपाईँलाई थाहा छ अस्ति हात्तीवनमा गयो नि पहिरो, त्यो पहिरोको लागि हामीलाई केन्द्रबाट पत्र आइसकेको छ।
हो। ए तपाईँहरू भोलि त्यहाँ जाँदै हुनुहुन्छ श्रमदान गर्नु
अब जानै पर्छ, एकछिन भए पनि जानै पर्छ सर, नभ्याइ भए पनि म चाहिँ एकछिन चाहिँ पुगेर आउँछु सर।
है? श्रमदान।
किन भन्दाखेरि यहाँ पनि तपाईँले देख्नुभयो नि काम, यहाँको पनि अलिक टफै छ होइन। अब यसलाई पनि भोलि एकदिन थाती राखेर भोलि काम धेरै फेरि तपाईँलाई भोलि धेरै प्रोग्राम जुधिएको छ क्या सर। किराँत त स्वायत्त अभियान छ नि हाम्रो किराँत प्रदेशको लागि, भोलि नै कोटेश्वरमा उहाँहरूको प्रोग्राम छ, हेर्नुहोस् त फेरि 11 बजीदेखि।
ए अँ
त्यो पनि इम्पोर्टेन्ट छ नि एउटा, छैन र?
हो।
किराँत पहिचानको लागि इम्पोर्टेन्ट छ नि। अब त्यहाँ हुँदै हुँदै हामी चाहिँ एकछिन भए पनि आफूले सकेकोसम्म चाहिँ हामी त्यहाँ को कतिजना भइन्छ जे होस् हामी त्यहाँ हात्ती बन्दा पनि श्रमदान गरेर आउँछौँ सर। अनि हजुरलाई पनि चुलो निम्तो छ सर भोलि हात्तीबनमा हामी सबै राईहरू भेटिन्छ भोलि सर, मलाई लाग्छ।
हुन्छ हजुर, धन्यवाद। अनि सर यो जुन साकेला थान भूमे थानमा चाहिँ राज्यले के कति सहयोग गर्यो गरेन भन्ने पनि हुन्छ नि, के छ यहाँ चाहिँ?
होइन सर, गरिराख्नु भएको छ उहाँहरूले।
हो।
आज यो नगरेको भए त हाम्रो तपाईँले यो ठाउँै बन्दैन थियो नि। त्यसले गर्दाखेरि अब उहाँहरूले आफ्नो प्रकारले गरिराख्नु भएको छ। अलिकति
अझै आवश्यक चाहिँ के के छ त सर?
अब आवश्यक चाहिँ हामीले देख्नुभयो नि तलतिर खोला छ नि, यो खोलालाई चाहिँ हामीले अलिकति वाल लगाइदियो भने उतापट्टि चाहिँ सुदनजीले हामीलाई 15 लाख लगाइदिनु भएको थियो पहिले ज्यूले।
भिर व्यवस्थित। सुदन किराँतीज्यूले।
त्यसपछि हाम्रो वडाका निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ राजेन्द्र खड्काज्यू, एकदम मनकारी, उहाँले अलिक प्रमुख भूमिका खेलेर चाहिँ यहाँ 25 लाखको वाल पनि लगाइदिनु भयो होइन। त्यसपछि लाएर अब बिस्तारै अरू चाहिँ अब हामी बिस्तारै अब माग गर्छौँ हामी। त्योभन्दा पहिले पनि सर हामीले आफ्नो काम चाहिँ आफै गरेर देखायो भने उहाँलाई भन्नु पनि सजिलो हुन्छ भनेर यो काम गरेको हो। यसपछि लगत्तै हामी केही यसको विषयमा पनि हामी नगरवासीहरू छलफल गरेर वडा अब प्रदेश होइन केन्द्रतिर हामी जानेछौँ सर।
ए जुन यहाँ त माननीयज्यूले बिरुवा पनि रोप्नु भएको थियो होइन, अस्ति हामी पनि आएको थियौँ त्यो दिन।
यहाँ तल छ नि उहाँले। ए तपाईँ याद भयो मलाई।
अनि त्यो के भयो, कसो छ, तपाईँहरूले कतिको बचाउन सफल हुनुभयो यो बिरुवाहरू चाहिँ यो क्षेत्रमा?
ल आउनुहोस् यहाँ, ए बचाउनुहोस्। तपाईँलाई म प्रश्न गरेँ क्या एउटा, पहिले र अहिलेमा बिरुवाहरू कतिको तपाईँले देख्नुभयो?
हजुर हजुर।
ल हेर्नुहोस् है, हाम्रो तपाईँले देख्नुभयो त हामी यसरी खडेको छौँ होइन, दिनमा यहाँ दुई तिनजना मान्छे आएर पानी हालेकै हुन्छ। ल हेर्नुहोस् मानवजी, पहिलेभन्दा झन् बिरुवाहरू बढी भएर गएको छ। मानवजीको बिरुवा हेर्नुहोस् त, ल मानवजीको बिरुवाहरू यिनीहरू नै होइन रोप्नु भएको, हाम्रो केन्द्रीय अध्यक्षज्यूको बिरुवा, मानवजीको बिरुवाहरू ल हेर्नुहोस् त हो।
हो हो यिनीहरू ल ल
पहिलेबाट त्यो तपाईँहरूले गमलाहरू देख्नुहुन्थ्यो? थिएन नि अहिले।
थिएन थिएन त्यो त भर त सहारेको त्यतिखेर हामी आउँदा।
त्यही त भने। अनि पानीहरू देख्नु भएन नि, पानी व्यवस्थापन लिएको होइन, सबैले कुर्सीहरू राखिदिएको हेर्नुहोस् त। यो मेरो नाममा जस्तै उदाहरणको लागि मैले भन्नु त नहुने होइन, यसरी नै हामी चाहिँ मैले मेरो काम आमाको नाममा, कसैले कसैको आमा बाउको नाममा सबैले राखिदिएको छ यो होइन।
धेरै व्यवस्थित भएछ है।
अब उयो डाँडा मुनि छ नि हाम्रो तीर्थ मुकारुङ, हाम्रो दाजु हुन्छ नि हाम्रो अतिथि, उहाँले चाहिँ यो उहाँदेखि त्यहाँसम्म छ नि पुरै एउटा फलामको बेची स्पोन्सर गरिसक्नु भएको छ।
हजुर। ए स्पोन्सर
ए एउटा ठ्याक्क बस्ने।
यहाँदेखि उहाँदेखि पारसम्म होइन त्यो हुन्छ। अनि त्यसको माथि चाहिँ पुरै गमला हुन्छ फुलै फुल, त्यसको लागि पनि आह्वान म गर्न चाहन्छु। यहाँ माथि पूजा हुन्छ, रिबन काटिन्छ र आउने सबलाई अब त्यसको विषय चाहिँ सर अहिले फिक्स भइसकेको छैन।
पूर्णिमा हो। प्रमुख अतिथि चाहिँ कसलाई भन्नुभएको छ कि के छ?
सिधै कुरा गर्दाखेरि हामी छलफलमा जुटिरहेका छौँ।
ओहो है, अरू केही अनुरोध छ तपाईँको सर?
अब के गर्नु छ भन्दाखेरि अब सबैजना आइदिनु पर्यो होइन सर। यसलाई बनाउने भनेको तपाईँ हामीले नै हो, सबैले हो। अब तपाईँ आइदिनु भयो, अलिकति तपाईँको पनि यसमा के श्रमदान जोडियो, कसरी जोडियो भन्दाखेरि तपाईँले तपाईँको मिडिया मार्फत अरूलाई पुऱ्याइदिनु भयो होइन, त्यसले गर्दा अरू पनि आउने यो ठाउँ बन्यो।
हो।
त्यस कारणले तपाईँले पनि एउटा भूमिका खेलिदिनु भएको छ होइन, त्यसलाई धन्यवाद। सबैजना आएर हेरिदिनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, मनोरञ्जन लिनु पऱ्यो, आफ्नो संस्कृति सभ्यता बचाउनु पऱ्यो।
ल ल हुन्छ, धन्यवाद।
ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्
यहाँ चाहिँ चुल्हा राखिन्छ है सर?
सर। अब यहाँ तपाईँ हामी बाइक अरू चाहिँ यहाँ बिहा गराउनु चाहिँ हामीले होइन, बिहा हुन्छ
झ्याप्प। नमस्कार हजुर।
बाख्राको मासु खानेहरू चलेन यहाँ,
चलेन,
चल्दैन।
अरू सबै चल्यो।
इन्द्र सरको पनि बिहा गराउनु पर्छ। ल कोही छ भने आउनु होला है। ल मेरो भाउजू बन्नुहुन्छ भने कोही
यसै पालि हो कि इन्द्र सरको?
मेरो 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 आउँदैछ एकजना।
आउनु होला। अनि सर परसम्म हेर्नु त मुस्किल छ नि पर होइन, परसम्म गाह्रो हो, परसम्म गाह्रोभित्र दिग एरिया क्या।
ए पारी हो। हो
अनि सबै हामीले यो चाहिँ अब यहाँ चाहिँ त्यो बिचको राख्छौँ उतो लिएर, अनि यहाँ अलिक स्पोन्सर पायो भने टिनको क्या सर, टिनको हुन्छ नि यहाँ, टिन लगाइदिने होइन सर।
ठिक छ। अँ
अनि यहाँ मुनि हाम्रो राई बस्छ नि उहाँहरूले, कोप्लिका जस्तो बस्ने भुइँमा पुरै।
एक टर्च लगाइदिँदा पनि होइन, टर्चको तिनवटा छाना बनाइदियो, त्यो चुला सुला गऱ्यो।
अँ हो हो। यो पारीबुङ पनि निकै राम्रो हुँदो रहेछ है एक प्रकारले हेर्दाखेरि, मलाई चाहिँ ठिक लाग्यो है।
हजुर।
पारीबुङले पनि अलिकति हाम्रो अब धनुष छ होइन, सलाम सिकमा छ, झ्याम्टा छ, ढोल छ।
ए अँ
के यसको नाम पारिबुङ अरे?
पारीबुङ हाम्रो भाषामा चाहिँ पारीबुङ तोरण भन्छ अरूले चाहिँ,
पारिबुङ
ए हजुर, तर
नेपालीमा चाहिँ तोरण भन्दो रहेछ।
पारिबुङ।
यसको विज्ञ चाहिँ निर्कुधन राई हुनुहुँदो रहेछ। निर्कुधन राईजीले यसमा मलाई ठुलो सहयोग गर्नुभएको छ।
ओहो
यो लगभग 23,088 रुपियाँको उयो पारीबुङ सबै यसरी हामीले 23,000 लाग्यो पुरै तलदेखि परसम्म होइन।
सबै 23,000 लाग्यो
एउटाको कति भयो, 40 रुपियाँ जस्तो पर्दो रहेछ हौ राउन्ड।
एउटाको है।
त्यसको महँगो होइन, यो कलर नजाने अलिक टिक्ने
ए महँगो रहेछ।
यो।
सिलाम सागमा वाबु सबै रहेछ, ढोल झ्याम्टा।
सबै भएको।